श्रद्धालु भक्त सज्जनवृन्द, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त सज्जनवृन्द, कार्तिक कृष्ण पक्षको तिहार जसलाई भाइटिका भन्दछौँ, यमपञ्चक कहिलेबाट शुभारम्भ हुन्छ र कुन दिन कुन तिथि पर्दछ, कुन दिन कुन सामानहरू किन्ने र कुन दिन कसको पूजा गर्ने, धनतेरस कहिले पर्दछ, धन्वन्तरी जयन्ती कहिले पर्दछ, त्यस्तै गरेर काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा अनि गाई गोरु पूजा अनि भाइटिका कहिले गर्नुपर्दछ, यी यावत विषयमा आज चर्चा परिचर्चा गर्नको निमित्त मलाई धेरैजनाले प्रश्न गरिराख्नु भएको छ। गुरुजी, यो पालिको तिहार पहिलाको जस्तै तिथिमिति घटबड भइरहेको छ, कुन दिन कुन पर्व मनाउनु पर्दछ, धनतेरस कहिले मनाउनु पर्दछ, पात्रोमा एउटा दिएको छ अथवा पञ्चाङ्गमा एउटा छ, क्यालेन्डरमा एउटा निर्णय छ, के गर्ने होला गुरुजी भनेर धेरैजनाले प्रश्न गरिराख्नु भएको छ। आज यो सम्पूर्ण समस्याहरूलाई, सम्पूर्ण दोधारलाई आज म यसै भिडियो मार्फत हजुरहरूलाई प्रष्ट गराउनेछु। कृपया यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। यदि यो मेरो च्यानलमा अथवा धार्मिक ज्ञान अल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनमा अल गर्नुभयो भने यहाँभन्दा अगाडि आउने भिडियोहरू पनि हजुरलाई नोटिफिकेसन प्राप्त हुनेछ र थप यस्ता दोधार भएका, कन्फ्युजन भइरहेका अथवा धार्मिक विविध पर्व, चाडपर्वहरूको इत्यादि जानकारीहरू हजुरहरूलाई प्रष्ट रूपमा शास्त्रीय माध्यम पञ्चाङ्गको माध्यमबाट प्रष्ट गराउने जमर्को हामी निरन्तर गरिरहेका छौँ। त्यसकारणले आउनुहोस् भक्त सज्जनवृन्द, 2082 सालको कार्तिक महिनामा पर्ने यो जो तिहार छ, यमपञ्चक, भाइटिका, कुकुर तिहार, काग तिहार छ, यी कुन कुन दिन पर्दछन् त यस विषयमा चर्चा परिचर्चा गरौँ। 2082 साल कार्तिक कृष्ण पक्षको 1 गते शनिबार अथवा अक्टोबर 18 तारिकको दिन शनि प्रदोष अनि त्यस्तै गरेर कार्तिक सङ्क्रान्ति परेको छ र धन त्रयोदशी पनि यही दिन रहेको छ र यम दीपदान पनि यसै दिन गर्नुपर्दछ। यो अत्यन्त पावन दिन रहेको छ, किनभने कार्तिक कृष्ण पक्षको 1 गतेबाट नै यमपञ्चक अथवा जुन 5 दिन हामीले विशेष मान्दछौँ, यमपञ्चक भन्दछौँ जसलाई, यो विशेष मानिएको छ, किनभने यो दिन हाम्रो प्रदोष व्रत पनि परेको छ। 1 गते जो सङ्क्रान्ति अत्यन्त पावन, यसै पनि 1 गते भइसकेपछि सङ्क्रान्ति त भइहाल्यो, त्यसमा पनि कार्तिक महिना भगवानको प्यारो महिना, त्यसमा पनि यो त्रयोदशी अथवा शनि प्रदोष परेकाले अत्यन्त पावन मानिएको छ। त्यसकारणले हामीले यो यमपञ्चक अथवा धनतेरस कहिले मनाउनु पर्दछ र पुरानो फोटोहरूलाई के गर्नुपर्दछ, पुरानो चिजबिजहरू हामीले जुन अघिल्लो वर्ष हामीले प्रयोग गरेका छौँ त्यो वस्तुहरूलाई कसरी सदुपयोग गर्ने र कस्तो वस्तुहरू कुन दिन हामीले किन्दा चाहिँ अत्यन्त राम्रो हुन्छ र हाम्रा परिवारमा, घरमा, पसलमा, व्यापार बिजनेसमा उत्तरोत्तर प्रगति हुन्छ र लक्ष्मीको पास हुन्छ। यस विषयमा आउनुहोस् चर्चा परिचर्चा गर्नेछौँ। 2082 सालको कार्तिक कृष्ण पक्षको 1 गते तदनुसार 18 अक्टोबर यस दिन द्वादशी 18 घडी 13 पला रहेको छ, जो चाहिँ दिउँसोको 1 बजेर 23 मिनट सम्म रहेको छ द्वादशी, र त्यस पछाडि त्रयोदशी तिथि प्रारम्भ भएकाले भोलिपल्ट 2 गते 19 घडी 34 पला मात्रै त्रयोदशी रहेकाले त्रयोदशी अथवा धन त्रयोदशी, धनतेरस हामीले नयाँ बर्तनहरू, नयाँ भाँडाहरू, चाँदी इत्यादि भाँडाहरू, पूजा सामग्रीहरू, गुरुजी शङ्ख घण्ट कुन दिन किन्नु पर्दछ अथवा नयाँ चिजहरू कुन दिन प्रयोग गर्नुपर्दछ, कुन दिन किन्नु पर्दछ भनेर धेरै प्रश्न गर्नुहुन्छ। तर हाम्रो पूर्वीय सभ्यता अनुसार हाम्रो नेपालमा वैदिक सनातन धर्मावलम्बीहरूले खासमा धन्वन्तरी जयन्ती अथवा धनतेरस खासै मनाउने चलन छैन र यो नयाँ वस्तुहरू किन्न यही दिन किन्नुपर्दछ भन्ने पनि छैन। भगवानको यसै पनि प्यारो दिन, तर पनि हामीले यो पछिल्लो समय लौकिक मान्यता अनुसार अथवा यो विशेष गरेर भारतीय अथवा मारवाडी समाजमा विशेष गरेर यो परम्परा रहेको छ। धन्वन्तरी अथवा धन त्रयोदशी, धनतेरसको दिन नै विविध पसलहरूमा, उद्योग कारखानाहरूमा पूजा गर्ने प्रचलन, नयाँ वस्तुहरू खरिद गर्ने प्रचलन बढ्दै आइरहेको छ। त्यसकारणले यस्तो गर्नुहुने महानुभावहरूले नयाँ चिजहरू किन्न मन लागिरहेको छ भने यही धन त्रयोदशी अथवा 2082 कार्तिक 1 गते किन्नु पर्दछ र यसै दिन हामीले धन त्रयोदशी मनाउनु पर्दछ। त्यस्तै गरेर 2082 साल 2 गते आइतबार 19 तारिकको दिन काकबली, काग तिहार अनि धन्वन्तरी जयन्ती परेको छ र यसै दिन बिहान सबेरै प्रातःकालमा तेल लगाएर नुहाउनु पर्दछ। यसो गरियो भने शरीरमा रहेका विकारहरू सम्पूर्ण नष्ट भएर जान्छन् र जति पनि गरेका पाप कर्महरूबाट निवृत्त भएर अनि यमलोकको अथवा यमराजको भय हुँदैन भनेर यसरी शास्त्रहरूले वर्णन गरेका प्रसङ्ग मैले हजुरलाई यहाँ यथामति मैले प्रस्तुत गरिराखेको छु। त्यस्तै गरेर काग तिहार हामीले यसै दिन मनाउनु पर्दछ र अब 3 गते सोमबार चतुर्दशी तिथि 22 घडी 11 पला अथवा दिउँसोको 14 बजेर 59 मिनट जाँदा भनेको लगभग हाराहारीमा 3 बजे भनेको 2 बजेर 59 मिनट जाँदा चतुर्दशी सकिएर औँसी तिथि प्रारम्भ हुनेछ। अब यहाँ धेरैजनालाई कन्फ्युजन हुँदैछ। यसपालि पनि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। यस विषयमा पनि म प्रष्ट रूपमा किन यस्तो भइराखेको छ, पोहोर पनि हामीले यसै गरेका थियौँ, यो साल पनि कुकुर तिहारकै दिन कसरी यो लक्ष्मी पूजा, दीपमालिका र सुखरात्रि पर्दछ त, यस विषयमा धेरैजनालाई कन्फ्युजन भइरहेको छ। त्यसकारणले हामीले सूर्यमान चान्द्रमान अनुसार यसै पनि पर्वहरू मनाउने चान्द्रमान अनुसार छँदैछ। त्यसमा पनि विशेष गरेर हामीले पञ्चाङ्ग, घडीपला, तिथिमिति इत्यादि अनुसार घडीपलाका आधारमा गरिने भएकाले यहाँ बुझ्नुपर्ने कुरा 3 गते सोमबार अक्टोबर 20 तारिकको दिन नरक चतुर्दशी र कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि अनि यसै दिन हामीले निसी बार्ने जो पैतृक कर्महरू गर्ने अधिकार भएका व्यक्तिहरू हुनुहुन्छ, भोलिपल्ट श्राद्ध गर्नुपर्नेछ। अमावस्या तिथिको श्राद्ध गर्नेहरूका लागि यो दिन निसी बार्ने प्रचलन रहेको छ। त्यसकारणले चतुर्दशी तिथि सकिएर औँसी तिथि दिउँसोको करिब करिब 2:59 भनेको लगभग 3 बजेबाट प्रारम्भ हुने भएकाले हामीलाई सुखरात्रि अथवा लक्ष्मी पूजा गर्नको निमित्त अमावस्या तिथि औँसी तिथि नै अनिवार्य भएकाले भोलिपल्ट 4 गते मङ्गलबार औँसी तिथि 25 घडी 53 पला अथवा दिउँसोको 4 बजेर 29 मिनटमा नै औँसी तिथि सकिने भएकाले सायमकालभन्दा अगाडि नै तिथि सकिने भएकाले हामीलाई औँसीको आवश्यकता पर्दछ। औँसी तिथि अनिवार्य छ लक्ष्मी पूजा त्यस्तै गरेर सुखरात्रि दीपमालिका गर्नको निमित्त। यस कारणले गर्दा घडी पलाका आधारमा हामीले लक्ष्मी पूजा भनेको सोमबार 3 गते सोमबार तदनुसार 20 अक्टोबरकै दिन हामीले लक्ष्मी पूजा गर्नुपर्दछ। तर अब यहाँ कतिपय लौकिक मान्यता अनुसार गाई पूजा नगरिकन हामी यो लक्ष्मी पूजा गर्दैनौँ भन्ने यो कतै कतै प्रचलनहरू रहेकाले त्यो आफ्नो ठाउँ मूल्य मान्यता अनुसार कुल परम्परा अनुसार गर्ने चलन अलग रह्यो। तर शास्त्रीय पञ्चाङ्गको निर्णय अनुसार चाहिँ हामीले दीपमालिका, लक्ष्मी पूजा कुकुर तिहारकै दिन 3 गते नै गर्नुपर्ने हुने गर्दछ। त्यसकारणले अब त्यस्तै गरेर हामी पैतृक कर्म गर्नेहरूले 4 गते निसी बार्ने अथवा हलो बार्ने भनिन्छ, जसलाई त्यो दिन हामीले श्राद्ध गर्ने व्यक्तिहरूले जो पैतृक कर्ममा अधिकार प्राप्त हुनुहुन्छ, जसका माता पिता अथवा कोही कसैको श्राद्ध पर्दछ भने 4 गते मङ्गलबारको दिन औँसी श्राद्ध गर्नुपर्ने हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा अर्को के छ त भन्दा अब गाई पूजा, गोवर्धन पूजा, गोरु पूजा, मह पूजा अथवा हली तिहार, बलि पूजा अनि त्यस्तै गरेर नयाँ वर्षको प्रारम्भ सन् नेपाल सम्बत 1146 यस दिनबाट प्रारम्भ हुन्छ, जो 2082 साल कार्तिक शुक्ल पक्ष 5 गते तदनुसार 22 अक्टोबरको दिन गाई पूजा गर्नुपर्दछ र यसै दिन गोरु पूजा, गोवर्धन पूजा, जो गोवर्धन भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मयको रूपमा हामीले गोवर्धन पर्वतलाई पूजन गर्दछौँ। त्यस्तै गरेर महापूजा, विशेष गरेर नेवारी परम्परा अनुसार महापूजा, बलि पूजा, हली तिहार र नेपाल सम्बत 1146 को प्रारम्भ पनि यसै दिन हुने गर्दछ। त्यसकारणले अब यो 2082 साल कार्तिक 6 गते बिहिबारको दिन भाइटिका 35 घडी 38 पला द्वितीय तिथि रहेको छ। त्यसकारणले यम द्वितीया, भाइटिका किजा पूजा यसै दिन अथवा तदनुसार अक्टोबर 23 तारिकको दिन हामीले यमराजको पूजा गरेर अथवा भगवानलाई आराधना गर्ने। 4 दिनसम्म हामीले अगाडि काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई गोरु पूजन गरिसकेपछि यस दिन यो 6 गते बिहिबारको दिन, द्वितीयाको दिन यम द्वितीया, भाइटिका र किजा पूजा मनाउनु पर्ने हुन्छ। र बाँकी भिडियोहरू, अन्य जानकारीमूलक भिडियोहरू हजुरहरूलाई आगामी दिनमा प्रस्तुत गर्दै जानेछौँ। हरिशरणम, जय श्री हरि, ओम नमः शिवाय।